नमस्ते, आज हामी लमजुङ सेवा समाज कतारले आयोजना गरेको तीज विशेष कार्यक्रमको लागि हामी यहाँ ओल्ड दरबार रेस्टुरेन्टमा लमजुङे दिदीबहिनीहरूको लागि दर खुवाउनका लागि हामी यहाँ ओल्ड दरबार रेस्टुरेन्टमा उपस्थित भइसकेका छौँ। अब हामी यहाँभित्र विभिन्न किसिमका रमाइला नाचगानहरू गर्न गइरहेको छौँ। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु। यहाँ हाम्रो सबैजना हामीहरू उपस्थित भइसकेका छौँ।
मसलाको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। विशेष गरी लमजुङ सेवा यसभन्दा अगाडिका वर्षहरूमा पनि यसरी नै कार्यक्रमहरू गर्दै आएको थियो। त्यसैको निरन्तरता स्वरूप यो वर्ष पनि हामीले महिला दिदीबहिनीहरूको महान पर्व तीजको अवसरमा कमसेकम हामी प्रवासमा छौँ, यहाँ दाजुभाइ दिदीबहिनीहरू रोजगारको सिलसिलामा, व्यापार व्यवसाय सिलसिलामा घर छोडेर आएका छौँ। तथापि हाम्रो संस्कारलाई पनि एउटा निरन्तरता दिने र हामी बिचको दाजुभाइ तथा दिदीबहिनीहरूको बिचको सम्बन्ध अझै प्रगाढ गर्ने हेतुले हामीले यस किसिमको कार्यक्रमहरू गर्दै आएका छौँ। यस अवसरमा आजको बिहिबारको समय सबैले ड्युटी सकाएर आफ्नो महत्त्वपूर्ण समयलाई पनि लमजुङ सेवा समाज कतारले आयोजना गरेको यस कार्यक्रममा सहभागी हुनलाई आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, लमजुङ मात्र नभइकन लमजुङलाई माया गर्ने, कहीँ न कतै लमजुङहरूसँग ठोकिएर नै लमजुङहरूसँग एउटा आत्मीयता भएर आजको यस कार्यक्रममा आफ्नोपन ठानेर आउनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई, विशेष गरी दिदीबहिनीहरूलाई आजको यस कार्यक्रममा स्वागत पनि गर्दछु र यहाँहरूलाई लामो समय भाषा आजको यो समयलाई एकदमै आफ्नो माइती देशमा भएको, आफ्नो घरमा भएको, आफ्नै आमासँग भएको, आफ्नै दिदीबहिनीहरूसँग भएको, आफ्नै दाजुभाइहरूसँग भएको तरिकाले एकदम उल्लासमय रूपमा यहाँहरूले आजको यो साँझलाई, यो समयलाई सदुपयोग गर्नुहुनेछ र लमजुङेहरूको यो दाजुभाइ दिदीबहिनीहरूको बिचको माया आगामी दिनमा अझै बढ्नेछ भन्ने।
मनमा कमसेकम घरबाट टाढो हुनुभएको छ, सबैको मनमा माइततिर भएको नाचगान, माइततिरको माहौल सबैको मनमा खड्किरह होला। कमसेकम त्यो जुन एउटा माइतीको अभाव हो अनि परदेशमा रहँदाखेरि मनमा जुन लागिरहेको नरमाइलो छ त्यो कमसेकम सबैजना दिदीबहिनीहरू सबै एकै ठाउँमा भेला भएर नाचगान गरेर रमाइलो गर्नुहोला भन्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रम हो। यो विगतका वर्षहरूमा पनि भइराखेको थियो र यो वर्ष स्मरणीय बनाउनुहोस् ताकि अर्को अर्को वर्षहरूमा पनि कमसेकम पोहोरको साल त यति थोरै दिदीबहिनी भए पनि यसरी रमाइलो गरिएको थियो भन्ने खालको तरिकाले चाहिँ मनोरञ्जक।
परम्परा अनुसार आजकै दिन दर खाने हुन्छ र भोलि हामी व्रत बस्ने भन्ने हुन्छ। त्यसैले उहाँले यो जमर्को जुराइदिनु भयो। हामी सबै चेलीबेटीहरू प्रवासमा भएर दिनभरि काम गरेर बेलुका कसैको समय मिल्ला नमिल्ला भनेर दाजुभाइहरूले पनि यो जमर्को जुराइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई पनि यस संस्थामा जतिजनाहरूले हामी दिदीबहिनीहरूलाई जहिले पनि यस्तै गरेर एउटा दिनुहुन्छ, एउटा मौका दिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीहरूले दाजुभाइहरूसँग यसरी नै सहकार्य र दाजुभाइहरूले हामीसँग यसरी नै सहकार्य गर्नुहुन्छ भने सबैलाई आशा गर्दछु। र त्यसै गरी चेलीबेटीहरू यसरी बाहिर छरिएर बस्नु भएको छ, कतिजना हामीलाई भेट थाहै छैन, एकजना अर्को हुन्छ, त्यसरी नै हामीले यसरी ल्याउने हो। भोलि हामीलाई पनि दाजुभाइको खाँचो हुन्छ र दाजुभाइलाई हाम्रो पनि खाँचो हुन्छ भन्दै यो कार्यक्रममा जुराइदिनु हुनेलाई सम्पूर्णलाई धन्यवाद गर्दै कार्यक्रमको अन्तिम छौँ। रमाइलो गरेर आफ्नो आफ्नो कोठातिर धन्यवाद।
है।